किचन अनि यता मेरो रुम, सबै कुराहरू चटाक चिटिक मिलाएर राखेँ। स्टिल हामी चाहिँ पुल तरेको तरै छौँ साथीहरू। यतातिर चाहिँ यो बाँसको पुलहरू टन्नै छ कि छ। म त एक्लै भएँ आज पनि भनेर कस्तो नरमाइलो लागिरहेको थियो। देख्नुभयो हामी कस्तो खानु पाउँछौँ, कस्तो ठाउँमा बसेको छौँ हामी। सायद मेरो बुढाले केराउ चोरेर खानुभएको साथीहरू हेर्नु न। बुढा त हेर्नु त मिठो छ। हामी कस्तो ठाउँमा बसिरहेको छौँ भनेर। कोठा पनि सस्तोमा सस्तो, ठाउँ पनि त्यस्तै राम्रो होइन। भाउजूले साग टिपिदिँदै हुनुहुन्छ, सागको डुकु। के भन्छ यसलाई? घुर्रा। कति क्लासमा पढ्छ स्वर्णिमा? पाँचमा। आलु गोड्दै हुनुहुँदो रहेछ यता धमाधम।
यसरी आलु उकेर लाउने अनि पो भिडियो खिच्ने गर्न सक्नुहुन्छ त। ऊ भाइले खिचिदिनुहुन्छ। जाँदै समातेर आलु उकेर लाउनु पर्यो अनि पो भाइले भिडियो खिचेर लाउनु।
थाहै थिएन, बिहानै आउँथे। आम्पारा आलु के रक्छ बच्चाम रे नि। हाम्रो त कतिखेर कस्तो प्लान हुन्छ थाहै हुँदैन के। पारी गएर बनाइदिन्छु। कस्तो लागिरहेछ? हे भिडियो बनाएर टोइलेट आइसक्यो मेरो बुढालाई। सेवा नमस्ते सबैजनालाई, welcome to my YouTube channel. आजको दिन सुरुवात भइसक्यो हाम्रो चाहिँ, खाना पनि खाइसक्यौँ है। अनि म चाहिँ अब टाउको नुहाउनको लागि कपालमा तेल राख्न आँटेको छु। अनि पहिले चाहिँ म मेरो कपालमा तेल हाल्छु होइन, अनि तोरीको तेल हाल्छु। त्यस पछाडि रुमहरू सफा गर्नु छ, एकदम धेरै भद्दा भइरहेछ। किचनको हालत पनि खराब छ। हेरोनलाई चाहिँ आज किचन सफा गर ल भनेको छु। हेरोन चाहिँ अहिले वासरुममा छ, किचन सफा गर्छ हेरोनले। त्यसपछि म मेरो रुमहरू सफा गर्छु साथीहरू। मेरो रुमको हालत भद्रगोल छ, हेर्नुहोस्, केही मिलाएको छैन, सबै कुराहरू लथालिङ्ग छ। आजको भ्लग चाहिँ मेरो यस्तै यस्तै नै हुनेछ, डेली लाइफ रुटिनवाला हुनेछ आज चाहिँ घरको। हेर्नु होला, हेर्दै गर्नु होला साथीहरू। अब पहिले चाहिँ कपालमा तेल हालौँ है त नुहाउनुको लागि। यस्तो चाया छ क्या मेरो त। यहाँनिर ऐनाको पनि हालत खराब छ साथीहरू। अब चाहिँ पहिले कपालमा तेल हालौँ यहाँनिर बाहिर कुर्सीमा बसेर है त साथीहरू। तोरीको तेल यति छ साथीहरू। यो चाहिँ अस्ति नै मेथी हालेर खारेर राखेको तेल हो। कति भइसक्यो मैले चाहिँ यसरी तेल लाएर टाउको ननुहाएको। आज चाहिँ मजाले तेल लाएर कपाल मसाज गरेर टाउको नुहाउँछु म चाहिँ। मोटाएर हात कत्रो कत्रो देखेको, हल्का मोटाएको छु म चाहिँ अहिले। गाउँ गएर अर्ग्यानिक अर्ग्यानिक खानेकुराहरू खाइयो नि त टन्नै, त्यही भएर चाहिँ आफै मोटाएको छु क्या। मेरो बुढा चाहिँ साथीहरूलाई भेट्न माथि कपन जानुभएको छ, थैबोदेखि कपन जानुभएको छ क्या, कपन। मलाई नि लानु न भनेको लानै भएन, पुच्छर नबन भन्नुभएको छ मलाई। म पुच्छर नबनेको आज चाहिँ पुच्छर नबन भन्नुभयो मेरो बुढाले। मेरो चित्त दुख्यो साथीहरू, के ऊ बन्नु पुच्छर बन्नु होइन।
मोबाइललाई ट्राइपडमा राखेर म चाहिँ काम गर्न थालेँ साथीहरू। साथी नै सङ्गी एक्लै रङ्गी चङ्गी भने जस्तै क्या, कस्तो विरक्त लागिरहेको थियो। मेरो भाइ चाहिँ काममा जानु लागेको थियो अनि म चाहिँ सबै रुमहरू भद्रगोल पारेर रुमहरू सरसफाइ गर्न थालेँ। आजको भ्लग चाहिँ यस्तै छ, स्किप नगरी अन्तिमसम्म भिडियो हेरिदिनु होला भनेर रिक्वेस्ट गर्न चाहन्छु साथीहरू। मलाई चाहिँ यो बेडको कभर हाल्न एकदम धेरै गाह्रो हुन्छ क्या, किन हो यता मिलाउँछु उता मिल्दैन, उता मिलाउँछु यता मिल्दैन होइन। बल्ल बल्ल मैले चाहिँ बेड कभर पनि मिलाएँ। अनि त्यो सिरक पट्याउने बेलामा त्यस्तै प्रब्लम भएको थियो क्या।
साथीहरू, एक चरण मैले रुमहरू सबै सफा गरेँ है, किचन अनि यता मेरो रुम सबै कुराहरू चटाक चिटिक मिलाएर राखेँ। लुगा त्यति भयो, मैले जाडो महिनामा लाउने र गर्मी महिनामा लाउने लुगाहरू सबै छुट्याएँ। यहाँ छ मेरो सानो सानो प्लान्टहरू पनि। अनि यहाँ छ यो मैले अस्ति नै ल्याएको मोन्स्टेरा। अनि घरदेखि लिएर आएको यो मनी प्लान्ट छ, यो पनि उम्रिँदैछ, पलाउँदैछ है। यो चाहिँ मेरो रुम भयो। एक भारी लुगा छ, धुने छुट्याएको छु। अहिले चाहिँ हामी यहाँ सुत्छौँ क्या, उतापट्टि बेडमा मेरो बुढा नसुत्ने भनेर पुरै एलर्जी आइरहेछ नि त, त्यही भएर हामी चाहिँ अहिले हलमा सुतिरहेछ भुइँमा। यहाँ पनि चटाक चिटिक पारेँ। हेरोनेको रुम पनि मैले टाकटिक सबै ओछ्यानहरू मिलाइदिएँ। यहाँ चाहिँ मेरो भाइ सुत्छ, बेड छैन हामीसँग चाहिँ। अब यस्तै छ। यो पहिले रुम सरेर आएको भएर यहाँ कार्पेटहरू पनि थरी थरीको छ क्या, पहिले सिङ्गल रुममा बस्थ्यौँ नि त हामी। किचनको हालत पनि यस्तो छ, हेरोनले भाँडा पनि धुएन, यति पासपुस मात्रै गरेर गयो। अब भाँडा धुन्छु म, भाँडा धोइसकेपछि चाहिँ म टाउको नुहाउँछु साथीहरू है। आजको भ्लग त यस्तै भयो।
रुम सरसफाइको काम सकिसकेपछि म चाहिँ लागेँ साथीहरू फेरि भाँडा धुनतिर, गीत गाउँदै भाँडा धुँदै यस्तै भइरहेछ अहिले चाहिँ मेरो कामहरू।
साथीहरू, एक चरण काम सकाएँ होइन, भाँडा पनि धोएँ। अब चाहिँ म टाउको नुहाउँछु अनि मेरो लुगा पनि धुनु छ। यहाँ छ बाल्टिनहरू। अब यो बाल्टी र बाटा लगेर पहिले चाहिँ म टाउको साउको नुहाउँछु है, त्यसपछि लुगा धुनु छ, लुगा धुन्छु। त्यतिन्जेल चाहिँ म मेरो मोबाइल चार्जमा राख्छु अनि घाम ताप्दै गफ गर्नुपर्छ, खाजा बनाउँछु, खाजा पनि खान्छु। साथीहरू, नुहाइ धुवाइ पनि सकाएँ है, लुगा पनि सबै धोएँ मैले चाहिँ। एक चरण काम त सकाएँ कि मैले, लुगा धुने, नुहाउने, घर सरसफाइ सबै कामहरू त सकाएँ मैले। लुगा पनि धोइसक्नु, पानी पो पर्ला जस्तो छ हौ साथीहरू, हेर्नु न कस्तो भएको छ हौ वेदर। लुगाहरू यति धेरै धोएँ मैले चाहिँ, सबै मैले अघि भर्खर धोएको लुगा हो। पानी पर्नु आँटेछ, हेर्नु न अँध्यारो भइरहेछ। भोक लागेर एउटा करेन्ट चाउचाउ रहेछ, करेन्ट चाउचाउ खानालाई तातो पानी बसाएको छु। यो बिहान तरकारी पकाएको थियो, यसमा तरकारी थियो, म चाहिँ धुन अल्छी लागेर यत्तिकै तरकारी मात्रै सारेर बसाएको छु कि भाँडो। पानी उम्लिन आँटेछ, चाउचाउ हालिदिन्छु अब। के साह्रो भोक लागेको के, लास्टै भोक लागिरहेछ। अस्तिको अलिकति फुरन दाना रहेछ, चाउचाउ नपाकिन्जेल चाहिँ फुरन दाना खाँदै बस्नु पर्यो साथीहरू। मन नपरेको खाजा कतिखेर मिठो लाग्छ थाहा छ साथीहरू? एकदम धेरै भोक लाग्नुपर्छ क्या, त्यो बेला कति मिठो हुने है। मलाई यो फुरन दाना चाहिँ खासै मन पर्दैन क्या, तर भोक लागेको भएर होला लास्टै मिठो भएको छ अहिले त। चाउचाउ नि पाक्नु आँट्यो। साथीहरू, मलाई चाहिँ होइन यसरी पकाउँदै क्या, पकाउने बेलामै सुप र यसको यो रातो कलर हुन्छ नि, यसरी एकैचोटि हालेर पकाएको चाउचाउ चाहिँ एकदम मिठो लाग्छ क्या, करेन्ट चाउचाउ चाहिँ। म चाहिँ यसरी नै बनाउँछु करेन्ट चाउचाउ है, अनि एकैछिन पकाउँछु। रेडी भयो, रेडी भयो साथीहरू करेन्ट चाउचाउ।
अब म यस्तो मजाले खाइदिन्छु क्या यसलाई। करेन्ट चाउचाउ खाऊँ, यस्तो करेन्ट चाउचाउ खानु मन लाग्छ क्या मलाई। कति दिन भयो करेन्ट चाउचाउ नखाएको मैले। खाएँ ल साथीहरू, खाएँ ल। कस्तो मिठो भएछ बासी भात पनि। मलाई चाहिँ करेन्ट चाउचाउ मात्रै होइन, चाउचाउहरूसँग बासी भात एकदम मिठो लाग्छ क्या। बासी भात पनि छ साथीहरू, हेर्नु। गाउँमा हुँदा मही, बासी भात, करेन्ट चाउचाउ क्या म खान्थेँ है म। यसमा ससेज भएको भए कति मिठो हुन्थ्यो होला है। साथीहरू, खाजा खाएर पनि हामी चाहिँ, मैले चाहिँ खाजा खाएको, मैले चाहिँ खाजा खाइसकेर अनि एकछिन बसिरहेको थिएँ। त्यो बेला मेरो बुढा नि आइपुग्नु भयो। अनि हामी चाहिँ परतिर तरकारी लिन जानु आँटेको छौँ, जाँदैछौँ, जानु आँटेको भन्दा पनि जाँदैछौँ कि पानी पर्नु आँटेको छ। भरे पानी पऱ्यो भने फेरि तरकारी लिन जान भ्याइँदैन। तरकारी पनि ल्याउनु छ, अलिकति ऊ पनि ल्याउनु छ, के अरे टमाटरहरू पनि ल्याउनु छ।
ऊ भित्रको पानी हेर्नु पऱ्यो नि कस्तो रहेछ।
जाँदैछौँ हामी चाहिँ। यो पानी
होइन होइन, ऊ त्यो बच्चाहरूले खेलाएको।
यो बाछी रोगी छ है बुढा।
हुन्छ पछि यो प्लास्टिक खाँदा खाँदा हो यस्तो।
चु अर्काको कुकुरलाई आइजान भन्नु है।
जोसुकैको होस्।
माथि हेर्नु त कति राम्रो कुकुर दुइटा।
ऊ त्यो चिलको घर छ नि, हेर्न जाने। फेरि यसले धेर खिचिहाल्छ क्या।
क्या मेरो बुढा रोमान्टिक हुँदै हुनुहुन्छ क्या। मलाई कति मजाले मायाले अँगालो मार्दै हुनुहुन्थ्यो, भिडियो खिचेको हो ठेल्दै हुनुहुन्छ, मलाई ठेल्दै हुनुहुन्छ साथीहरू।
त्यसलाई काम छैन उता।
साथीहरू यहाँनिर चाहिँ दिदीले एकजनाले सिस्नो खोज्दै हुनुहुँदो रहेछ। साथीहरू, हामी चाहिँ फेरि चार पत्ते खोज्दैछौँ होइन। यहाँनिर मेरो बुढाले चार पत्ते खोज्दै हुनुहुन्छ। मैले खोज्नु कि खोज्नु भनेको क्या, यहाँ खोज्नु न बुढा प्लिज।
छैन क्या, तिमीले पाइसक्यौ त त्यो फेरि साँच्चीकै चारपत्ते हो कि त्यो?
चार पत्ते नै हो नि, मैले चाहिँ भेटाइसकेको साथीहरू चार पत्ते।
खोइ
हेर्नुहोस्, एउटै डुकुमा त छ नि, ल हेर्नु न,
एउटै डुकुमा हुनुपर्छ। खोइ यहाँ ल्याउ न।
चार पत्ते हो क्या, मैले भेटाइसकेँ। मैले अस्ति पनि भेटाएको रहेछु कि, तर भिडियोमा चाहिँ देखेँ मैले, रियलमा चाहिँ देखिनँ।
एउटै
पछि मेरो भिडियो एडिट गर्दाखेरि चाहिँ। खोज्नु न बुढा, खोज्नु।
छैन छैन, ल जाउँ। मेरो 3 पत्ते राख्थ्यो।
तिन पत्ते राखिदिनु रे क्या, कस्तो हुनुहुन्छ हेर्नु न। यस्तो राम्रो चार पत्ते छ यहाँ, चार पत्ते र तिन पत्ता मात्रै छ। मैले चाहिँ यहीँनिर भेटाएको यो चार पत्ते।
जाउँ जाउँ, भोलि भेटिन्छ एक टर्नमा।
फेरि हेर्नु न,
जाउँ।
फाइनली चार पत्ते भेटाएँ साथी मैले आज, कति दिनपछि भेटाएँ हो चार पत्ते। हामी चाहिँ जाँदैछौँ उता। जहिले लुक्नुहुन्छ मेरो पछि पछि देख्छु भनेर, जहिले अलिक साइडमा पनि हिँड्नुहुन्न हौ मेरो बुढा त के भएको हो। बिस्तारै बिस्तारै लडिन्छ।
हेलो,
अब हामी यो पुल तरेर जान्छौँ पारी।
कहाँनिर हो?
ओ त्यो फुल फुलेको बोटनिर जाने हो हामी चाहिँ साथीहरू।
मैले माथि तरेको भिडियो बनाएको क्या न गएर।
हिँड्नु न,
त्यही त युट्युबमा के टिकटकमा हाल्ने गर।
हिँड्रै खुरुखुरु।
कस्तो रहेछ।
भरे आउँदा बनाइदिन्छु त हौ, भरे चाहिँ आइँदैन र नि। हल्लाइदिउँ हल्लाइदिउँ। अबि त्यता होइन हौ, यता अगाडि यता तेर्सो। केही आइडियै छैन उनीहरूलाई। स्टिल हामी चाहिँ पुल तरेको तरै छौँ साथीहरू। यतातिर चाहिँ यो बाँसको पुलहरू टन्नै छ कि। बिस्तारै भर्खर हामीले उतापट्टि पुल तरेको थियौँ नि, यहाँनिर पनि अर्को ब्रिज छ अनि पर पनि छ होइन। वारीदेखि पारी, पारीदेखि वारी गर्नलाई, वारी पारी गर्नलाई चाहिँ यता थुप्रो थुप्रो पुलहरू छ। म त एक्लै भएँ आज पनि भनेर कस्तो नरमाइलो लागिरहेको थियो। मेरो बुढा गेम खेलेर आउनुभयो साथीहरू। एकदम पिस ठाउँ छ क्या यता चाहिँ होइन, टन्नै गहुँ लगाउनु भएको छ। अब हामी चाहिँ माथि कुनामा जान्छौँ हाम्रो भाउजूहरूकोमा। अस्ति नै आउँछु भनेको थिएँ, आइनँ। आज जाँदैछौँ दुईजना बुढाबुढी नै। ज्वाइँ साहब भेटाउनु लग्दैछु मैले। म त कस्तो पो छु क्या, कोसेली ल्याउनै बिर्सेछु फेरि। आउँछु। यो फुल चाहिँ धनियाँ मजाले फुलिरहेछ है। धनियाँको पनि, यो धनियाँको फुलको पनि रस हुन्छ कि के हो यो? मौरीले खाइरहेछ त। मलाई थाहै थिएन यो धनियाँको फुलको पनि रस हुन्छ भनेर चाहिँ। यो तोरी, तोरी हो कि रायो हो? कस्तो ठुल्ठुलो फुलेको हो आम्मामा। रायो साग पनि यति ठुलो फुलेको जस्तो लाग्दैन मलाई, यहाँ त कति ठुलो फुलेको क्या। ल साथीहरू अब उता लागौँ। मेरो बुढाले पर गएर आइ उयो गर्दै केराउ मस्त फलेछ साथीहरू, हेर्नु न यहाँनिर केराउ देख्नुभयो। हामी कस्तो खानु पाउँछौँ, कस्तो ठाउँमा बसेको छौँ हामी। सायद मिठो छ।
उता देखा यता।
मेरो बुढाले केराउ चोरेर खानुभएको साथीहरू हेर्नु न। बुढा त हेर्नु त मिठो छ। ओ यहाँ हेर्नु न कस्तो दामी फुलेको फुल, तोरीहरू मस्त है। अगेन केराउ टिप्दै हुनुहुन्छ, अगेन अगेन एन्ड अगेन।
मिठो रहेछ हौ।
मिठो छ।
अर्ग्यानिक हो नि त।
देख्नुभयो नि साथीहरू हामी कस्तो ठाउँमा बसिरहेको छौँ भनेर। कोठा पनि सस्तोमा सस्तो, ठाउँ पनि त्यस्तै राम्रो होइन। यता घमा दिदीको पनि टनेल छ हौ, तर कता छ थाहा छैन। मलाई पनि एउटा टनेल लिनु मन थियो कि यहाँनिर। भाउजू पिचो म्यालो चया फ्यु म्याट्यास। अँ कडा जति रुम्मे भाउजू। पुसाई खै नमस्ते गरेको पुसाईलाई। पुसाई ल्याइदिएको अब। पुसाई ल्याइदिएको तिमीलाई। आम पुनिया इन्ची खामा, इन्ची खाम हो। ए आम्सा टोली फुल्या चाम कि खाम चाँडै? ए टोल्या गुवा चाम। ए उनी फडा आमारा कोहाल छ आलो बाँचो बे आलो बाक्चम पार्ख पिचो मे त्यहाँ आलो आचो दिया।
आज त्यो हाम्रो विशालले सिकाएछ यो।
दाजु चय है लु। खै खेल्नु त आउँछ तपाईँलाई?
किन आउने
वाना इमे क्या
यो त मलाई
आन भाषा स्वाम्य आन हेर्दा।
अर्को भाषा हुन्छ।
अँ, आन ठुलो भाषा हुन्छ।
आम्सेला सोरे डुम्ने।
न 2 महिना डुम्मे।
2 महिना डुम्ने।
अँ, ठ्याक्कै स्यार्पा पुसे बामे चाहिँ ठ्याक्कै आम्ना लाम खुच्च्याम गेट भएको छ कुल्लो।
स्यार्पा
ए हो।
हजुर।
बकुला डा उडा डाको।
साग 20-22 ब्लान्ने मा ब्लान्ने हो।
ब्लान्डी 21-22 बजे ब्लान्डी।
61 65 यस।
भाउजूले साग टिपिदिँदै हुनुहुन्छ, सागको डुकु। अब सबै अब यो साग छिपेपछि नयाँ लाउनुहुन्छ सबै। त्यस पछाडि त्यो बेला चाहिँ म पनि सघाउन आउनु भनेको। म चाहिँ यो उकालो के खोजेको भन्नुहुन्छ होला। यहाँनिर यस्तो राम्रो रुख फुल फुलिरहेछ कि परदेखि देखेको थिएँ नि त मैले। अस्ति नै खिच्छु भनेको थिएँ तर खिच्नु पाइनँ। उता जान्छु खिच्छु भनेको थिएँ। आज चाहिँ यहीँनिर आइपुगेको छु। त्यो फुलको बिरुवा, त्यो फुल सरर हेरौँ न साथीहरू। यहाँ अगाडि छ कि त्यो रुख। अनि हामी बसेको एरिया चाहिँ यस्तो छ साथीहरू, हेर्नुहोस्। यो तलको चाहिँ थैबो खोला, यहाँनिर टनेलै टनेल छ। यसो छ। हामी बसेको चाहिँ ऊ त्यहाँनिर हो, खोला नजिकै बस्छौँ। यहाँ माथि छ थैबो चोक। साथीहरू, हामी बसेको ठाउँ चाहिँ यस्तो छ है। अब चाहिँ हामी यो फुल हेरौँ है त। यस्तो दामी फुलेको छ कि एक बोट मात्रै होइन, थुप्रो छ क्या यहाँनिर चाहिँ है, थुप्रो थुप्रो छ। उतापट्टि पनि छ, बाँसको झ्याङनिर पनि छ। हेर्नु न, यस्तो मजाले फुलेको छ। ओइलिन आँटिसकेछ क्या, पात भइसकेछ यिनीहरू चाहिँ। अस्ति चाहिँ फुल थियो नि त। वाउ, कस्तो मजाले हल्लिरहेछ कि सनन सनन। ल साथीहरू, अब तल लागौँ है त। सरर। मेरो बुढाको हालत हेर्नु नि तल, वाक्क मानिरहनु भएको छ कि, वाक्क भइरहनु भएको छ। उहाँ चाहिँ थाकिरहनु भएको थियो नि त, बाहिर गेम खेल्न गएर आउनु भएको। मैले उता भिडियो बनाउनु जाऊँ कि जाऊँ भनेर लिएर आएको क्या। ओ बुढा, यता हेर्नु त। के भन्छ यसलाई?
घुर्रा।
घुर्रा। तपाईँलाई पनि बनाउन आउँछ?
त सल्लाहको बनाएर खेल्थ्यौँ, सल्लाहको।
सल्लाहको बोक्राको।
चुचो चुचो त्रिकोणवाला बनाएर
दुवैपट्टि चुचो चुचो होला होइन? हाम्रोतिर नि बनाउनुहुन्थ्यो।
अनि यसरी कसले पात धेर छिटो के अरे काट्ने भनेर खेल्थ्यौँ।
हो। हाम्रो भदैनी, ओ भदैनी, यहाँ हेर त, यहाँ हेर न। साँच्ची भदैनीको नाम त के पो? स्वर्णिमा। बिर्सिरह म त नामै। स्वर्णिमा राई।
भदैहरू तल आउनु भएको थियो त हाम्रोमा।
सबिन भदै चाहिँ आएको थिएन।
ए, अर्को पबिन चाहिँ आएको थियो नि।
पबिन पनि आएको थिएन। पबिन सबिन हाम्रोमा आएकै छैन। स्वर्णिमा विथ पुसै। पुसैको छेउमा बस्नु त स्वर्णिमा, बस्नु न पुसैको छेउमा। कति ज्ञानी हौ, अरू भए किन बस्दैन। कति क्लासमा पढ्छ स्वर्णिमा? 5मा। स्वर्णिमा राम्री छ जे होस्।
ल जाउँ, ल।
जाऊँ ल है अब। हेलो भनिदिनु त स्वर्णिमा, हेलो गाइज भनिदिनु न। खै गर त स्वर्णिमाले पनि हेरौँ, आउँछ स्वर्णिमालाई? आउँदैन? ओ पुसै, भदैनीलाई सिकाउनु पर्दैन?
आइहाल्छ नि।
आउँथेन अरे। बिस्तारै बिस्तारै गर्नु, पहिले घुमाउनु, त्यस्तै बटार्नु पर्छ होला। बटारेर अलिक धेरै बटार्नु। भयो भयो भयो। ल ल, स्वर्णिमा पनि पर्फेक्ट भयो। साथीहरू, तपाईँहरूले कतिजनाले यस्तो गेमहरू पनि खेल्नु भएको थियो यस्तो बनाएर, प्लिज कमेन्ट गर्नु ल। सायद याद आयो होला धेरैजनालाई। घुर्रा रे घुर्रा, नाम चाहिँ थाहा थिएन मलाई। साथीहरू हेर्नु न, मामा विशाल मामा रे के रे रोजन मामा हेर्नु न, मलाई थर्काउँदै हुनुहुन्छ यहाँ फेरि।
रोजने कहाँ?
रोजन मामाले मेरो भिडियो हेरिहाल्नुहुन्छ।
सबले हेर्छ, सब।
लु हामी चाहिँ अब ओह्रालो लाग्छौँ साथीहरू।
भाउजू चाहिँ नुहाउन जानुभएको छ, आलु गोड्दै हुनुहुँदो रहेछ यता धमाधम।
यसरी आलु उकेर लाउने अनि पो भिडियो खिच्ने गर्न सक्नुहुन्छ त। ऊ भाइले खिचिदिनुहुन्छ, चाँदे समातेर आलु उकेर लाउनु पर्यो अनि पो भाइले भिडियो खिचेर आउनुहुन्छ।
थाहै थिएन, बिहानै आउँथे।
ए तेरिका, भिडियो खिचे पो अनि सुहाउँछ त चाँदे समातेर।
म भोलि पर्सि आउँछु।
हस् हस् हस्।
आमपारा आलु के रक्छ बच्चाम रे नि
आलु सबै पारा
एउटा फुल त अहिले त यो अहिले तोरिरहेको सिजन छ क्या, फुल फुल्ने होइन, जताततै फुल फुलेर यस्तो राम्रो भएको छ साथीहरू। भाउजू नुहाउनु जानुभएको छ, स्वर्णिमा पनि मम्मीसँग।
बाउले लुगा लाउन, त्यो जाडोमा लाउने लुगा के गरे आएर गर्मीमा उल्टो चाहिँ उल्टै छ।
तरकारी लिएर फर्केको साथीहरू हामी चाहिँ सागको टुकु, टमाटर, धनियाँ, सोप, लसुन, प्याज। भाउजूले यति धेरै तरकारी दिनुभयो। तरकारी लिएर घर जाँदैछौँ। हाम्रो त कतिखेर कस्तो प्लान हुन्छ थाहै हुँदैन क्या, मनमा जे लाग्यो गरिहाल्ने। अब हामी बाहिर जान पनि सक्छ, नजानु पनि सक्छौँ।
भिडियो बनाइदिन्छु भनेर यसो।
पारी गएर बनाइदिन्छु।
मैले
के मैले भन्नु न, बोल्नु न, कस्तो लागिरहेछ?
ए टोइलेट आइसक्यो।
हे भिडियो बनाएर टोइलेट आइसक्यो मेरो बुढालाई। हेर्नु कस्तो सानो बल्ब फुलेछ यहाँनिर, फुल हेर्नु न साथीहरू।
कडा कडा कडा
पिटुनिया फुलेछ यहाँ, पिटुनिया।
पिटुनी के हो त्यो भनेको?
त्यो फुल मैले कति किन्नु खोजेको, कहीँ नभएको मैले गाउँ पठाइदिनुलाई। कतिजनाले गाउँ पठाइदिनु न भनेको, उता डेलिभरी हुँदैन भनेर यस्तो दिमाग खराब पारेको थियो साथीहरू। अब हामी चाहिँ घरतिर लाग्यौँ।
पिटुनिया सब पुग्यो। त्यो पिटुनिया
हामीले पानी लाने ठाउँ चाहिँ यहाँबाट, हामी जहिले यहाँबाट पानी लान्छौँ। हामी बसेको चाहिँ त्यहाँ पर छ क्या, अनि पानी नै ल्याइदिन्न। के ल्याउनु भएको रहेछ यो? ओ यो कालो कालो टनेल जस्तो छ नि यो घर बनाएको चाहिँ, यो चाहिँ ऊ हो क्या, च्याउ खेती। यहाँ च्याउ खेती भर्खर सुरु भएको छ, च्याउ लगाउन सुरु गर्नु भएको छ। अघि हामी यही बाटो आएको र।
उतापट्टिको आएको, यहाँ तलबाट जाँदा हुन्छ।
वा भैँसीको बच्चाहरू चराउँदै हुनुहुन्छ। ल त्यो कुकुर के गरेको, भैँसीको बच्चालाई जिस्काइरहेछ
त्यो पनि अस्ति
है। लु कति आनन्द आउने है।
त्यो सब्जी सबै सुकिसकेको रहेछ त्यहाँ पनि।
के चाहिँ
सब्जीहरू सुकिसकेको छ र।
पानी त छैन नि यहाँ, हेर्नु त, कुलाको माथिको कुलाको पानी आउँदैन नि त बुढा। बिस्तारै हाम्रो निवास आइपुग्यौँ साथीहरू हामी। मेरो यो भदैहरू हो नि यिनीहरू, दुईजना दाजुभाइ।